Hello everyone, welcome back to my channel. तपाईँहरू सबैजनालाई मेरो नयाँ दिन अनि नयाँ भ्लगमा स्वागत छ। सो गाइस, फिलहाल चाहिँ हामी चाहिँ पुगिसकेको छौँ गुवाहाटी है। अन्त अहिले चाहिँ बिहानको 5:30 बज्दैछ। अन्त हामी चाहिँ जानु आँटेको मन्दिर दर्शन गर्नु, कामाख्या मन्दिर है। अन्त म तपाईँहरूलाई अब यहाँ भ्यूहरू देखाउँछु अलिकति है, कस्तो छ भनेर। यहाँ हेर्नुहोस् गाइस, कस्तो दामी छ है गुवाहाटी चाहिँ, एकदम निट एन्ड क्लिन छ। हामी बसेको ठाउँहरू चाहिँ यतातिर चाहिँ पाहाडहरू छ हो, भगवान्को त्यो मन्दिरहरू पनि त्यो साइडै पर्दो रहेछ। ए हो, कस्तो दामी छ। अन्त हामी बसेको सिधा चाहिँ एउटा मल छ, मुनिपट्टि वेस्ट साइड, अनि माथि चाहिँ फ्रेङ्कलिनको उयो ट्रेनिङ उयो रहेछ, इन्स्टिट्युट रहेछ हो। मजाको छ बजारहरू। ए, हामी चाहिँ थर्ड फ्लोरमा बसेको छौँ फिलहाल है। सो अब नुहाइधुवाइ भइसकिसक्यो हाम्रो सबैजनाको। हामी चाहिँ अब निस्किने। हामीले लुगाहरू धोएर हेर्नुहोस् न, यहीँ सुकाइरहेको छौँ हो। अन्त यहाँबाट भाइ आउँदैछ, देखेको छैन होला त। अन्त हाम्रो चाहिँ आज बेलुकाको फेरि ट्रेन छ। यहाँ उसबाट कामाख्या जङ्सनबाट छ हाम्रो चाहिँ ट्रेन। सो हामी चाहिँ अब जान्छौँ पहिला मन्दिर दर्शन गरेर, त्यहाँदेखि भरे आएर एकछिन रेस्ट गरेर चाहिँ हामी निस्किन्छौँ स्टेसनको लागि है। हाम्रो चाहिँ यस्तो गर्दा गर्दा हाम्रो ट्रिप पनि अलमोस्ट सक्नु आँट्यो है। अब यो लास्ट थियो, अब लास्ट ट्रिप हो यो हाम्रो चाहिँ मन्दिर जाने, दर्शन गरेर चाहिँ अब घरमा फर्किनुपर्छ हो, ब्याक टु होम है। सो अब एकछिनमा म कन्टिन्यू गर्छु है, अब हामी निस्किन आँटेको। यो चाहिँ हामी बसेको होटलको चाहिँ उयो लजको चाहिँ रिसेप्सन रहेछ। कस्तो दामी छ है यहाँनिर। ए, कस्तो दामी, मजाले निट एन्ड क्लिन छ। बसमा बसिरहेको छ हामी चाहिँ, कामाख्या मन्दिरको गेटसम्म जान्छ अरे नि त यो बस। सो चढिरहेको छौँ है। यहाँनिर चाहिँ हामी ट्राफिक जाममा फसिरहेको छौँ। जाम। यहाँ पर चाहिँ एकजना मान्छे सुतिरहेको रहेछ। यहाँनिर चाहिँ ब्ल्याक प्यान्थर हेर्नुहोस् है गाइस, कस्तो मजाले आर्ट बनाएको रहेछ है। पानी खाँदै रहेछ, उसको तल चाहिँ स्याडो रहेछ है, छाया मजाको। यहाँ चाहिँ लेखेको छ The State Tree of Assam Hollong भन्ने रहेछ है। त्यो उसको पेन्ट बनाउनु भएको रहेछ। त्यहाँदेखि यहाँ चाहिँ रहेछ किङफिसर है। यहाँ अगाडि चाहिँ छ स्लो लोरिस, रेड पान्डा। उतापट्टि हो। यहाँबाट चाहिँ जानुपर्छ हामी मन्दिर, कामाख्या देवी जानुपर्छ मन्दिर। यहाँ हामी बसिरहेको छौँ, कस्तो अँध्यारो न अँध्यारो आयो। दार्जिलिङ जस्तै देखेको छ है। सेम भुटान पनि फेरि सेम छ नि आमा।
आपा हिजो पसको त्यहाँ गोलीसँगै लडिहाल्यो, गोल हाल्नै सकेन।
हामीलाई चाहिँ यहाँनिरै ड्रप गरिदियो है गाडीले। अन्त अब अगाडि चाहिँ हिँडेर जानुपर्छ अरे। ठिकै छ, प्रसादहरू पनि किन्नै पर्छ है। हामी चाहिँ जाँदैछ अहिले। पुरा भिड छ है गाइस यहाँ चाहिँ। आमाम, कहाँ कहाँबाट आउँछ नि त है मान्छे, सो त्यही भएर होला पुरा भिड छ। यहाँ हेर्नुहोस्, आमामाम, ए भिड, कस्तो भिड छ है। यहाँ त अलिकति मात्रै अरे यति त, अहिले झन् पुरा भिड हुन्छ अरे। यहाँनिर हामीले चाहिँ प्रसाद किन्दैछौँ भैयाको दोकानबाट हो। यहाँ मान्छे पुरा छ दोकानहरू चाहिँ। हामीले चाहिँ लगाइसक्यो माताको नाममा है। लिलाबाट लगाइदिँदैछ। आप्पाले पनि लगाउनुहुन्छ। यहाँ दुईजना, तिनजना लगाइसक्यो। यहाँ भाइले पनि लगाउँदैछ।
जय माता दी भन्दै जाने भयो। यहाँनिर चाहिँ मैले प्रसादहरू सबै किनेँ होइन, मातालाई चुनरहरू सबै किनिसकेँ। अन्त हामी जाँदैछ अब चाहिँ उकालो है, भिड छ। हामी जाँदैछौँ है उकालो। सिँढी सिँढी छ मजाको। कस्तो मजाको कमलको फुलको मालाहरू बनाइदिएको रहेछ है माताको लागि होला। म चाहिँ किनिसकेँ। कस्तो भिड छ हेर्नुहोस् है गाइस यहाँ। यहाँबाट चाहिँ हामी भित्र पसेको अब है। ए, भित्र पसिसक्यो है। ए, आमाम, लाइन त यस्तो डरलाग्दो रहेछ। यो चाहिँ हो मन्दिर। यहाँनिर पूजा गरेर पनि निस्केको हामी भित्रबाट। यहाँ हेर्नुहोस् है, यहाँ यस्तो दर्शनको लाइन, यस्तो लामो लाइन छ। यस्तो डरलाग्दो छ है लाइन चाहिँ। भोलिदेखि चाहिँ बन्द छ अरे मन्दिर 3 दिनको लागि, त्यही भएर यस्तो रातो भिड भएको। सानो बडीको पोखरा छ। यहाँ पहिला त हामी आउँदाखेरि नुहाएको थियौँ है गाइस, योपालि चाहिँ अब नुहाउनु पाएन। सो अहिले पानीलाई अलिकति चढाउनु यहाँबाटै साइडबाट चढाउँछु। चाहिँ अब जाँदैछौँ उकालो है। यहाँ प्रसाद बोकेर सकिसक्यो हामी चाहिँ दर्शन गरेर।
রাস্তার মধ্যে দাঁড়িয়ে।
यहाँनिर लाइन हेर्नुहोस् है, आम्माम, कस्तो कहिलेदेखि बिचराहरू बसेको होला है। हामीले चाहिँ पूजा गरिसकेर पनि हामी निस्केको। अब चाहिँ एक्जिट गेट यता छ अरे हो। सो यहाँबाट जाँदैछौँ। मान्छेहरू हेर्नुहोस् कस्तो डरलाग्दो बसिरहेको छ। हामीले चाहिँ यस्तो थुप्रो सामान किनेको छौँ कि गाइस, आमामामा, दुई ब्याग किनेको छौँ। यो त सानो मात्रै छ, अझै छ यस्तो दुई ब्याग ठुल्ठुलो। यहाँ चिकित्सा सेवा पनि हुँदो रहेछ। हेल्थ क्याम्प। हामी चाहिँ खाना खानु आएको है। आपाले चाहिँ स्टार्ट गर्नुभयो। अब हामी खाने। चाहिँ अहिले रुममा आइसकिसक्यो हो पूजा गरेर, अनि ब्रेकफास्ट खाएर डाइरेक्ट आएको हो। अन्त यहाँ आपा चाहिँ ढल्किराख्नु भएको छ, मम्मीहरू मार्केट जानुभएको छ हो, आमा पनि हुनुहुन्छ वासरुममा। सो अब त्यही हो। अब चाहिँ हामीहरू चाहिँ ट्रेन चाहिँ बेलुका 10 बजीको छ। सो हामीले चाहिँ वेट गर्नुपर्छ पुरा है। सो हामीले एउटै रुम लिएको छौँ नि त अहिले चाहिँ सिङ्गल, सरी, डबल रुम। त्यसमा चाहिँ दुईजना मात्रै बस्नु सक्छ अरे, तर हामी चाहिँ अब अहिले गइहाल्नुपर्छ भनेर चाहिँ लिइरहेको छौँ सामानहरूको लागि। म तपाईँहरूलाई सामान देखाउँछु है। आम्मामा, यहाँतिर छ है सामान चाहिँ कस्तो डरलाग्दो छ। अन्त यस्तो छ सामानहरू, अनि त्यही भएर चाहिँ सामान एउटा लिइरहेको। सो अब म मुख सुख धुन्छु है।
अन्त त्यहाँदेखि एकछिन ढल्किन्छु, मम्मीहरू आउनुहुन्छ, त्यहाँदेखि फेरि लन्चहरू खै हेरौँ अहिले के हुन्छ है। हामी चाहिँ अहिले खाना खानु गएको। अरू चाहिँ लिफ्टमा आउँदैछ, म र मम्मी चाहिँ सिँढीबाट गएको। अहिले हिजो चाहिँ हाम्रो थर्ड फ्लोरमा थियो रुम, आज चाहिँ फोर्थ फ्लोरमा छ है। जाँदैछौँ हामी। यहाँनिर चाहिँ जामुनहरू छ, पुरा मजाको फ्रेस जामुन छ हो। अनि यहाँ ताँबा पनि छ है, ताँबा। यस्तो छ। हामी चाहिँ ब्रेकफास्ट गर्नु आएको, ए, लन्च गर्नु आएको थिएँ। हजुर, ब्रेकफास्ट। हामी चाहिँ यता आयो है आफ्नो रुमपट्टि। यहाँ चाहिँ हामी स्टेसन पुगिसक्यौँ अब। हामी चाहिँ यहाँनिर बसिरहेको छौँ भित्र स्टेसनमा, भुइँतिर बसिरहेको छ सबैजना। ड्याडीहरू पर चेयरमा हो, सबैजना छौँ। यो ट्रेन गएपछि चाहिँ हाम्रो ट्रेन आउँछ अरे है। गरमले हेर्नुहोस् अनुहार कस्तो भइसकिसक्यो। Bye bye.
Hi guys.
ए, बाई बाई। हामी चाहिँ पर्खिरहेको छौँ, पुरा गरम भयो हामीलाई चाहिँ। देशी पङ्खाले हम्किँदै बसिरहेको छ हामी। यहाँ चाहिँ चाइनिज छ,